सम्पूर्णलाई नमस्ते। एस्टाटेक ओभलमा यो डिजिटल स्कोरबोर्डको लागि भने स्क्रिनहरू आएको खबर त मैले हजुरहरूलाई जानकारी दिएको थिएँ। यो स्क्रिन भने यो पार्ट पार्ट गरेर पिस पिस गरी आएको थियो, त्यसलाई भने हामीले फ्रेम बनाएर यो फिटिङ गर्ने काम भने हिजो रातितिर भने सिद्धाएका थियौँ। यो विनोद दाईहरू आफै नै ग्राउन्डमा बसेर यो रातिको 3 बजेसम्म भने त्यहाँ काम गरिराख्नु भएको थियो र त्यसपछि भने यो फिटिङको र वायरिङको कामहरू भने हिजो राति 3 बजे भने यसको सकिएको थियो यो सम्पूर्ण वायरिङको काम र फिटिङको काम भने। त्यसपछि भने अब हामीले यो आज यसलाई पावर दिएर हामीले यो स्क्रिन चलाएका छौँ। आज सुरुमा नै हामीले स्क्रिनमा नेपाल भर्सेस इन्डियाको गेम भने लगाएर स्क्रिन चलाएका थियौँ। निकै नै राम्रो रिजल्ट आएको छ। यो स्क्रिनको क्वालिटी भने बेस्ट नै छ, क्ल्यारिटीमा कुनै कमी छैन यसमा, किनभने यो P4 स्ट्यान्डर्डको स्क्रिन भएको भएर पनि होला यसमा भने क्ल्यारिटी एकदमै राम्रो आएको छ।
Oh, well played.
हामीले टेस्टिङ गर्दाखेरि त्यहाँ जुन एसिया कपमा नेपाल versus India जुन श्रीलङ्कामा भएको थियो र जहाँ Vinod Kumar दाई आफै पनि त्यहीँ गएर गेम हेर्नुभएको थियो,
Kelly International Stadium. It is the third game here. It's the fifth game of the Asia Cup. India and swing straight away. Not a lot of carry.
हो त्यही गेम भने हामीले आज स्क्रिनमा चलाएका थियौँ।
And at the moment, they've got off to a decent start. This is a lovely shot, beautiful time.
र यही स्क्रिनमा चलाउनको लागि भने हामीले स्पिकरहरू पनि ल्याएका थियौँ र निकै नै राम्रो नतिजा प्राप्त भएको छ यो स्क्रिनबाट।
20 to 23 with three bowlers.
यसमा भने अझै काम सकिएको छैन, किनभने यो तल केही अझै कालो भाग देख्नुहुनेछ।
Straight away through square leg.
मानिलिनुहोस् 4 भागको एक भागले भने अझै पनि काम गरेको छैन।
Similar to where he left off, you can see him moving towards Casey.
तल देखिएको स्क्रिनमा भने त्यहाँको रिसिभर त्यो सर्किट बोर्ड हुन्छ, त्यो चाहिँ उताबाट पठाउँदाखेरि नै अलिक कम आएको रहेछ र त्यो भने यता बुटवल भैरवा र सुनौलीसम्म भने यो नपाइने रहेछ। हामी चाहिँ एकचोटि खोज्ने प्रयास पनि गरेको थियौँ, यो नपाइसकेपछि हामीले उताबाट कम्पनीबाट त आउँदैछ यो 3-4 दिनमा भने उनीहरूले यो अलिअलि ड्यामेज भएको स्क्रिन र त्यहाँ चाहिने अन्य कम्पोनेन्टहरू पनि र प्लस एक्स्ट्रा यो स्क्रिनहरू पनि लिएर आउँदैछन्।
International, he went to his double hundred with
हो त्यतिखेर भने यो सम्पूर्ण स्क्रिन, यो फुल स्क्रिनहरू भने त्यतिखेर चल्नेछ।
Rohit Sharma. This for four.
क्वालिटीमा र क्ल्यारिटीमा भने यो स्क्रिन एकदमै राम्रो छ। यो भिडियो भने मैले ठ्याक्कै बिल्डिङको नजिक नजिकबाट लिएको थिएँ, पारिपट्टिबाट, यो भने अगाडिबाट नै लिएको छु। लेटरहरू हेर्नुहोस् न कस्तो प्रष्ट रूपमा देखिएको छ।
हामीले यतिकोसम्म देखिन्छ यहाँबाट भने।
उहाँहरू जुन यो टेक्निसियनहरू हुनुहुन्छ उहाँहरू भने इन्डियाबाट आउनुभएको थियो र उहाँहरूले चाहिँ उतैको गानाहरू पनि चलाउनु भएको थियो। यसमा विशेष गरी हामीले क्ल्यारिटी हेर्ने प्रयास गरेका थियौँ।
Slowly struggled a bit against seam bowler, but
HD भिडियोहरू मैले यो पारी बिल्डिङबाट लिँदाखेरि पनि प्रष्ट रूपमा देखिएको छ। यत्तिको भइसकेपछि यो स्क्रिनमा भने दाइले चाहिँ सन्तुष्ट व्यक्त गर्नुभएको थियो, यत्तिको चाहिँ खुब राम्रो देखिएको छ, सोचे भन्दा पनि राम्रो स्क्रिन आएको छ भन्नुभएको थियो।
यो स्क्रिनको लम्बाइ भने 20 मिटरको रहेको छ र यसको उचाइ भने 10 मिटर उचाइको यो स्क्रिन। यो ग्राउन्डको वरिपरि जहाँबाट हेरे पनि यो लेटरहरू, स्कोरहरू चाहिँ प्रष्ट रूपमा देखिनेछ। अब भने हामीले यस ग्राउन्डमा अब वरिपरि भने बाउन्ड्रीहरू लगाउनेछौँ। बाउन्ड्री लगाएपछि यो सम्पूर्णको सेफ्टीहरू हुन्छ र ऊ त्यहाँ देखिएको तारहरू र यहाँसम्म तार भने यसरी कालो पाइप लगाएर यसमा चाहिँ केबलहरू ल्याएका छौँ र कन्ट्रोल रुम भने यतै बिल्डिङतिर हुनेछ यो सम्पूर्ण स्क्रिनहरूको। यो स्क्रिन चलाउनको लागि भने आज हामीले जेनेरेटरबाट चलाइरहेका छौँ र अब आउने दिनमा भने यसलाई हामीले इलेक्ट्रिकबाट नै चलाउनेछौँ, बिजुलीबाट।
This is a lovely shot, beautiful timing.
यसको फाइनल भने यो अझै पनि भएको छैन, किनभने कम्पोनेन्टहरू अलिअलि अपुग पनि भएको छ र अब केही एक दिन या दुई दिन पछि भने उताबाट अझै स्क्रिनहरू र त्यहाँभित्र लाग्ने सर्किटहरू भने उहाँहरू लिएर आउँदै हुनुहुन्छ। त्यसपछि भने उहाँहरूले हामीलाई यो स्क्रिन भने ह्यान्डओभर गर्नुहुन्छ। ल, मैले जुम गरेर पनि देखाइदिएको छु। ल हेर्नु त, घरै टिभी हेरे जस्तो छ कि यो क्ल्यारिटीमा कुनै कमी छैन। यो तल देखिएको कालोमा यो जुन ब्ल्याक भएको छ जुन स्क्रिनहरू, त्यहाँ भने एउटा बोर्ड चाहिँ नपुगेको भएर त्यो भने अहिले ब्ल्याक भएको छ र त्यो भने छिट्टै नै सल्भ हुन्छ। त्यो भने सामान्य कुरा हो, किनभने विनोद कुमार दाई भने अब आज भने यता बुटोलतिरबाट बिदाई भइसक्नु भएको छ र अब भने उहाँ सिडनी जाने तयारीमा हुनुहुन्छ। त्यसैले पनि छिटो गरेर यो स्क्रिन भने यो तयार पारेका थियौँ। यो क्ल्यारिटी कस्तो लाग्यो हजुरहरूलाई त्यसको बारेमा पनि कमेन्टमा लेखिदिनु होला। यो भने फाइनल भने होइन, यो फाइनल टच पाउन भने यसले अझै बाँकी छ र अन्य कुनै पनि अपडेट आयो भने म हजुरहरूलाई जानकारी गराउने नै छु। र फ्लडलाइटको भने धेरैजनाले सोध्नुहुन्छ, फ्लडलाइट भने अझै केही समय लाग्छ, त्यो भने हामीले राम्रो बनाएपछि म एउटा भिडियोहरू राख्नेछु त्यसको बारेमा। त्यसमा फेरि अहिले कुनै पनि काम नभएको हुनाले मैले फ्लडलाइटको भने भिडियो हालेको छैन। यो भने बिल्डिङ अगाडि हामीले सिँढीहरू बनाउँदैछौँ भनेर एउटा भिडियो राखेको थिएँ। त्यहाँ भने यो सिँढी बनाउने कामहरू भइरहेको छ, जहाँ प्लेयर्स रुमबाट भने सिधै ग्राउन्डमा झर्न मिल्नेछ। यो भने दुवैपट्टि बन्दैछ। अहिले स्टारटेक ओभल सम्बन्धी अरू केही नयाँ जानकारी आएमा मैले अपडेट गराउनेछु। आजलाई भने यति नै। हस्, धन्यवाद।